यहाँ स्थिति के भयो भने पैसाले पद किन्न, पद भयो आइज पैसाको फेरि पैसा कमाऊ, फेरि पद किन्ने, पा पाइ हुन्छ नि, पद पा प पाइ पैसा फेरि प पै चाहिँ बिचमा बस्नुभयो क्या पै।
फेरि पद किन्ने,
अब यस्तो किसिमको राजनीतिक सुरु भएन यहाँ। त्यस कारणले गर्दा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री जसले चाहिँ जो ल्याउँछ ल्याऊ र पूर्ण समानुपातिक रूपमा चाहिँ सांसदहरू भयो भने कानुन मात्रै बनाउँछन् हुन्छन्, अब सरकार चाहिँ नि चल्छ चल्छ। त्यसै प्रमुख कार्यकारी प्रधानमन्त्री भएपछि त कार्यकारिणी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भएपछि राजा किन आफ्नो ठाउँमा बसिरहन्छन्, कार्यकारिणी त जनताले डाइरेक्ट उनीहरू आउँछ, उता 5 वर्ष गर्छ। त्यही हो। त्यस कारणले गर्दा यो हिन्दू राष्ट्र पनि हुनु पर्यो, सङ्घीय के अरे राजा पनि आउनु पर्यो र चाहिँ नि ऊ पनि जानु पर्यो, यो चाहिँ प्रदेश पनि खारेज हुनु पर्यो।